Hello guys, welcome to my new vlog. यति बेला चाहिँ हामी धनगढीमा चाहिँ 2 दिनदेखि लगातार पानी परिरहेछ होइन, एकदम भारी वर्षा भइरहेको छ यति बेला। एकदम भारी वर्षा छ एकदमै। यता हाम्रो घरको चाहिँ उतै हामी यहाँ घरको पछाडि चाहिँ यहाँ पुरै डुबान भइसक्यो भनौँ न है। अघि भर्खर मात्र म यहाँ हिँडेको थिएँ होइन, यो बाटो भर्खर मात्र हिँडेको, अहिले यी खतम भइसक्यो, खतम छ। ओहो बाफ रे बाफ, डर लाग्दो नै भएको छ क्या पुरै होइन, खतरा। बाफ बाफ बाफ, ऊ त्यहाँ नदीको पानीहरू आएको हुनसक्छ क्या यहाँ, ऊ लास्टै छ उता। त्यो के रहेछ गाइज, पत्ता लगाउनु त यार,
को हो?
थाहै छैन होइन। अघि म भर्खर मात्र यो बाटो हिँडेँ यहाँबाट, ऊ यहाँ डर लाग्यो यार, तर फोहोर छ यार लास्टै होइन यो बाटो, पुरै चप्पलहरू यहाँ प्लाइवुडहरू खतम छ। उहाँ बहिनीहरू डरले यता जान रोकिन लाग्छ नि क्या। यहाँ घरभित्रै पानी गइसक्यो क्या गाइज। उयो मुढो पनि यता थियो, यता सारे क्या हो। खतम छ है त यार, खतम छ है। यहाँ हेर्नु त यार, म यहाँ गइरहेको छु होइन, अलि डर लाग्दो छ क्या। यो के रहेछ यार, बोतल सोतल के ल्याएको छ क्या। ऊ त्यो स्कुल हो होइन, यहाँको धनगढी नमुना स्कुल हो, ऊ क्लियर देखिन लाग्छ। त्यहाँ पनि पुरै डुबान भइसक्यो, खतम। यहाँदेखि अघि भर्खर मात्र म यहाँ सानो भाइलाई चाहिँ स्कुल पुगाउनु गएको, यो अहिलेको अहिले यहाँ पुरै फुल भइसकेको छ यहाँ चाहिँ पानी। अब यसमा यहाँ डर भइरहेछ क्या। ऊ त्यहाँ मेरो बुढी र बहिनी चाहिँ त्यहाँ छन्, तिनीहरू। सो गाइज यहाँ डर छ यार, म कसरी आउने, चिप्लो यहाँबाट फुत्क्यो भने गयो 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 गयो। ए कस्तो डर लागिरहेछ भने।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
आइरहेछन् भनौँ न, छाता खान त्यहाँ नदी नै हेरेर आएको हुन सक्छन् पुरै। यस्तो नदी छ कि त्यहाँ फेरि यति ठुलो छ। अघि बिहान मात्रै, अघि बिहान हिजो राति चाहिँ अलिक कमै थियो, छन त अलिकति धेरै थियो होइन, तर त्यति धेरै थिएन। अहिले चाहिँ धेरै छ भन्दैछन्, हामी पनि हेर्न जाँदैछौँ, कस्तो छ तपाईँहरूलाई देखाउँछ है त। एकदम सबै त्यहाँ हेरेर आइरहेछन् क्या, अनि गइरहेछन्। यिनीहरू चाहिँ घर गइहाले रिसाएर। के भयो,
होइन, तिमीहरू कहिले सुध्रने?
अब फुर्सद हुनु पर्यो नि सुध्रिनलाई, यहाँ दौडा दौड छ।
छाता ओढाएन भनेर होइन रिसाइरहेको थियो मान्छे बुटकी आइरहेछौँ। यहाँ घर बन्दै रहेछ यार। ओ यहाँ यो मन्दिरको पछाडि पनि देख्नु त, मन्दिरको पछाडि पनि धेरै नै डुबान भइसकेको रहेछ। अब यतातिर तराईतिर यस्तै हो गाइज, अब यो बर्खामा डुबान भन्ने कुराहरू सबै ठाउँतिर उसरी परिराखेकै हुन्छ। अहिले अब यसो हेर्नु पर्दाखेरि चाहिँ यसको लागि चाहिँ हाम्रो पाहाडतिर नै एकदम बेस्ट नै हुन्छ होइन। ऊ देख्न सक्नुहुन्छ यार, पुरै पसलभित्र पनि पानी गइसकेको छ। अब के भन्नु होइन, यो रोड नजिकै छ नि त, बाटोबाट थोरै मात्र, यो बाटोभन्दा नि तल गहिरोमा छ त्यो पसल चाहिँ, अनि त्यही भएर चाहिँ त्यहाँ पानी गइसकेको छ। अहिले चाहिँ अब हाम्रो पहाडतिर चाहिँ बरु खोला त्यो टाइपको नदीहरू चाहिँ एकदम बढेको हुन्छ। त्यो भए तापनि हाम्रो त्यो यस्तो घरहरू डुबाउने टाइपको चाहिँ हुँदैन, बरु पहिरो आउने खालको चाहिँ हुन्छ। प्रायः पहिरो नजाने ठाउँमा चाहिँ अलिक सेफ नै हुन्छ। यहाँ पनि अब धेरै जसो ठाउँमा त सेफ नै हुन्छ, नत्र अलि डुबाउने खालको बढी नै हुन्छ क्या। ऊ गाइज, ऊ पुलमा चाहिँ मान्छेहरू एकदम छाता ओढेर टक्क धेरै नै हेरिरहेछन्। अब यहाँ नदी एकदमै यहाँ बढिसकेको छ, यहाँसम्म आइसकेको छ, यहाँ बाहिरसम्म। नदीको ठाउँ भनेको चाहिँ उता मात्रै हो, तर यो हामी यति बेला सेतो खोला पुलमा छौँ। हाम्रो यो रुमको अलिकति नजिकै छ। यहाँ रोडसम्म यहाँ कहिले पनि पानी आएको थिएन क्या, यो यहाँसम्म त होइन, तपाईँहरूलाई ऊ त्यहाँ आधासम्म त बाटो मात्रै थियो, त्यतिसम्म थियो। यहाँ चाहिँ आज त ओ हो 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 गाइस, बा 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 ओ हो हो। मेरो बुढी र बहिनी चाहिँ एकदम हेरेका हेरे नै भयो होलान् यत्रो यो देखेर। बा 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 बा। हाम्रो सेती नदी नि यसरी आउँछ यार, तर यहाँ चाहिँ त्यति त्यो उर्लेर आउँदैन नि त, एकदम आइरहेछ कि छैन, खालि पानी मात्रै बढिया हुन्छ। हाम्रोतिर चाहिँ एकदम बगाउने खालको हुन्छ क्या, एकदम बगाउने, एकदम चिचलो पानी हुन्छ, त्यहाँमा जान सकिँदैन, हामी सबैले पार गर्नै सक्दैन। यहाँ चाहिँ अलि सकिने खालको छ, तर गहिरो होला क्या। यहाँसम्म आएको छ भने त्यहाँ बिचमा त धेरै नै गहिरो बनि नै हाल्ने भयो। कता ऊ त्यहाँका घरहरू त बाबा गाइस, ऊ त्यहाँका घरहरू यार, राइट यार। यहाँ रुखहरू आधा पुरै, आँपहरू, ए यहाँ पाइपहरू यार, ओहो यो पाइप हो क्या हो यार? अँ यार पाइप जस्तो छ क्या, कहाँबाट बगाएर ल्याएको रहेछ छन् कि। अब यस्तोमा अलिकति माछा अलि धेरै नै ठुलो ठुलो आउँछ क्या हो, सायद माछा पनि मारिरहेछन्। ऊ त्यहाँ माछा मारिरहेछन् है। यसमा माछा लाग्यो कि लागेन? ऊ सानो माछा लाग्यो यार, सानो माछा। ठाउँमा त यो यहाँनिरबाट सिधा यता रोड थियो कि पारी जाने, उता माथिसम्म, ऊ त्यो घरसम्म चाहिँ माथि जाने बाटो थियो, त्यो सबै लगिहाल्यो। त्यही बाटोमा जानुपर्ने भए त गाह्रो हुन्थ्यो है। अब यो पुल बनेर एकदम सजिलो भएको छ, ठिकै छ। फेरि लाग्छ होला है माछा, हेरौँ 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 हेरौँ, लाग्यो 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 लाग्यो, एट लागेन, सानो माछा लाग्यो। माछा मार्ने क्रम जारी छ।
यहाँ अङ्कलहरू दाईहरू सबै आउनु भएको छ। के छ तिमीहरू के गरेर? जा जा ल फाल। यहाँबाट उफ्रिदियो भनिरहेको छ यार, म उफ्रियो भनिरहेको छु क्या फेरि होइन। उफ्रियो भने बाँच्छ होला कि नै?
बाँच्छु किन बाँच्दैन? बाँच्छु किन बाँच्दैन?
के पौडी खेल्न आउँछ?
किन आउँदैन? आउँछ नि।
कहाँको मान्छे हो त?
म चाहिँ नारीताङको।
पौडी खेल्न आउँछ उसलाई चाहिँ होइन। उसले सेती नदी, त्यत्रो सेती नदी खेलेको छ नि त, त्यो पौडी खेल्न चाहिँ आउँछ, त्यही भएर उफ्रे पनि बाँचिहाल्छु भनिरहेको छ क्या। बाँच्छ कि बाँच्दैन तपाईँहरू कमेन्ट गर्नु होला।
बाँच्छु।
नबाचेपछि के गर्ने? नबाचेपछि के गर्ने?
किन बाँच्दैन यो
यता हेर न यता, नबाचेपछि के गर्ने?
नबाचेपछि?
नबाचेपछि मैले साली ल्याउने। अब जे होस् तराईको त्यो गर्मीले चाहिँ अलिकति छोड्ने भयो भन्ने हो 2-4 दिनको लागि। यो पानी कहिलेसम्म छ? यस्तै छोड्ने बित्तिकै पनि 2-4 दिनको लागि चाहिँ त्यो गर्मीले छोड्ने भयो। हामीलाई एकदम गाह्रो भइरहेको थियो। होइन त पानीले पनि एकदम सताएकै नै छ, कहीँ जान भएको छैन, कामहरू त्यत्तिकै काम गर्न भएको छैन होइन। उहाँहरूलाई चाहिँ ठिकै छ यार, माछा चाहिँ आइरहेछ नि त। ऊ माछा त आइहाल्छ नि ऊ होइन। यत्रै माछा के गर्छन् क्या? यति सानो माछा,
भइहाल्यो अब, भइहाल्यो।
यति सानो माछा के गर्छन्?
खान्छन्,
के गरेर भुटेर?
भुटेर खान्छन् नि।
हाम्रो यहाँ छाता नि फाटिया छ गाई यार, गरिब भएर। फेरि अब नयाँ भिडियोमा भेटौँला। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। अहिले पानी एकदम बर्खाको समय छ, जोगिएर हिँड्नुहोला। काम गर्दाखेरि, यात्रा गर्दाखेरि पूर्वानुमान जानकारी लिएर हिँड्नुहोला होइन। कहाँको बाटो कस्तो छ, के छ, जाने कि नजाने, बाढी आइरहेको होला सबै ठाउँतिर। यस्तो अवस्था छ यहाँ। कहिले पनि यो एकदम यहीँनिर बाटो थियो, यहीँनिर यहाँबाट पारी ऊ त्यहाँ पारी जाने बाटो थियो, त्यो बाटो नै छैन। अब यस्तै अवस्था भएको बेला फेरि गाह्रो हुन्छ, बाटोमा धोका हुन्छ, ज्यानै जानेसम्मका सम्भावनाहरू बढ्छन्, ज्यान जानेसम्मका घटनाहरू घट्न सक्छन्। त्यसका लागि चाहिँ अगाडि नै सचेत रहनु होला भन्छ।